बाको गोठ त दामी रहेछ है। ओ
जानु ए
होइन पर्दैन, गफ गर्ने।
मकै खाँदै हुनुहुन्छ त बा त।
चुल्हामा बसेर मकै अनि हामीलाई त राडी ओछाइदिनु भयो
ल हामीलाई ओछाइदिनु भएको यो।
हो,
होइन गाँठी, अनि त ससुरालीमा जस्तो गर्नुभयो त।
ओहो,
ससुराली होइन कि यो
नेवार्नीको कन्यामा,
गुरुङनीको कन्यामा
ए गुरुङनीको कन्यामा। अनि यो कहाँबाट ल्याउनु भएको मकै चाहिँ?
यो घरदेखि ल्याएको नि हिजो।
ए
अनि तपाईँको म त बल्ल बल्ल आइपुगेँ साँझमा, त्यो बा पनि झर्नु भन्छ अनि अहिले बिहान पो झर्नु भयो। मेरो कान्छो छोरो चैत 5 गते जन्मेको, म यहाँ 15 गते निस्केको, साल 35 वर्ष हो।
कति सालमा? 35 वर्ष अगाडिको सालमा। पछि यहाँ सर्नुभयो, सुरुमा चाहिँ पर ल्याउनु भएको थियो गोठ।
पर हजुर।
अनि उमेरमा गाँठी लेक चढ्दा गाई लिएर गोठ निस्किँदाखेरि कस्तो रमाइलो हुन्थ्यो होला है, अब गाउँको धेरैजनाले ल्याउने।
राम्रो नि तपाईँको यतापट्टितिर हुन्छ। लु थापेर मारौँ यो मुलेलाई भनेको है हुँदैन तेरीमा तपाईँ डिक्टलमा भचुरमा गएर अनि त्यसरी अब चाहिँ भालु निस्केछ है भनेर जानुपर्छ। छ नि तपाईँको हाम्रो टेम्केमा बाघ भालु छ तपाईँको।
यो गोठ
यी म एक्लै थिएँ, गाईहरू यहाँ खुला भैँसी यता बाँधेको थिएँ, गट्टा त तर्सिन्छ राति। अनि उठेर हेर्छु केही पनि छैन। अनि बिहान हेर्छु पो यहाँ तगारो छेउमा पाइला तपाईँको 2 दिन आयो। अनि बिगार चाहिँ गरेन।
बिगार गरेन। राति सुत्दा त यो टिनको पाता लाउनु हुँदो रहेछ होइन?
यो थोरै दिन्छ, यसो यसो थुन्छु अनि सुत्छु, नभए लाउनु पनि पर्दैन, किन लाउनु र।
अनि बाघ भइहाल्छ।
अब जमानामा सिलक पनि गाउनुभयो, अब अहिले पनि गोठ बस्दै हुनुहुन्छ।
हजुर।
कस्तो खालको सिलक हुन्थ्यो बा? लु त अलिकति।
ट्याम्केका लेखमा म बस्थे गोठामा, गाई थियो दर्पणी। गोठामा बसेको 20 वर्ष भइसक्यो, बिर्सिसके घर पनि।
घर पनि। आहा,
यस्तो सम्झेर
घरलाई सम्झेर है,
आफ्नो जान परिवारलाई सम्झेर।
सम्झेर।
बा अर्को पनि जाओस् न, कस्तो मिठो लाग्यो।
ट्याम्केका लेखमा म बस्थे गोठामा, कराउँथे कण्ठे चरा। यिनै हुन् गोठाला, यिनै हुन् खेताला, यिनै हुन् साथी मेरा।
साथी मेरा, वा वा वा,
यस्तो यस्तो
बिचमा नबोल्नु न,
यस्तो यस्तो तपाईँको।
कस्तो मिठो लागिरहेछ, भावुक भयो नि।
नबोल्नु नबोल्नु।
ट्याम्केको मालिङ्गो छाँगाको सिगाने, अर्कटे वनको भलो। भन न भन हे सिलके सगी हो, के राम्रो तिम्रो गलो।
आहा है,
आफ्नै साथीलाई
साथीलाई
साथीलाई तारिफ गरेको। लु लु बा, एक दुईवटा गाउनु गाउनु, कस्तो मिठो लाग्यो।
ठ्याम्केका लेखामा म बस्थे गोठामा, गाई थियो दर्पणे। ठ्याम्केका लेखामा म बस्थे गोठामा, गाई थियो दर्पणे। गोठामा बसेको 20 वर्ष भइसक्यो, बिर्सिसके घर पनि। धनकुटा मुनिलाई घुमाउने चौतारो, त्यहाँ माथि हाँगे बर। भन न भन हे सिलके सागी हो, कहाँ हो तिमीहरूको घर।
आहा, कस्तो मिठो है।
पुरानो दिनलाई पो सम्झिनु भयो त हजुरले त,
यस्तो छ नि त पहिलेको।
खुब रमाइलो लाग्यो।
यतिको उमेर भइसक्यो तपाईँको, अनि अब रातभरि निन्द्रा लाग्दैन, अनि आगो फुको, अनि त्यहाँदेखि सुतो गर्दा बल्ल उज्यालो हुन्छ अनि तपाईँको।
अनि त्यति बेला चाहिँ के गर्नु, आगो फुक्दै गीत गाउँदै बस्थ्यो?
आगो फुक्ने, गीत गाउने, सिलक भर्ने, अनि सुत्ने, अनि फेरि उठ्ने, अनि हावा गर्ने। अब बाघ पनि आउन सक्छ, अब अहिले त मेरो वस्तु मात्रै छ, भेडा बाख्रा हुँदा त कुकुर आउँछ राति, कुकुरले पनि आएर मार्न सक्छ, अनि त्यस्तो हुन्थ्यो नि त। अहिले पो अहिले भेडा बाख्रा छैन, ढुक्क छ।
अनि राति निन्द्रा नलागिसकेपछि त उठेर आगो जोडेर सिलो गाइसकेपछि चाहिँ फेरि सुतिन्छ।
सुतिन्छ, बिडी खाइन्छ अनि सुतिन्छ।
एक्लै सिलक गाउँदै बस्नुहुन्छ? ओहो, त्यो राति गाउने एउटा सिलक फेरि बाजे।
घाँस काट्न भनेर गएँ थिएँ वनमा, घाँसै काटेँ गेडुले। अप्ठ्यारो नराम्रो छ है, भन्नु किन भन्नु।
भन्नु न।
होइन भन्नु न।
सिलाक भन्न भनेर आएछौ तिमी त बुढी लगेछ ढेडुले।
यो त हामीलाई पो पेल्नु भयो त है।
ल ठिक छ। केमा मेमोरी फुल भयो
बाँची बर्ती गए सबैलाई चाहिने, मरे खाँचै शीतले।
यो त रमाइलो पाटो भयो है। फेरि यो भन्नु एकचोटि कस्तो अरे?
गाई भैँसी गोठामा बड जतनले हेरिदिउन् मितले। बाँची बर्ती गए सबैलाई चाहिने, मरे खाँचै शीतले। यस्तो यस्तो थियो हजुर, के गर्नु अब, जमाना गए अब जमाना।
सर?
घोडा र भैँसी जुझो भने केले जित्छ होला हौ बा? घोडा र भैँसी जुझो भने कुनले जित्छ? भैँसीले जित्छ है?
होइन, अनि पर गएर कराइराख्नु भयो त हजुर, किन?
कराउनु पर्छ नि त, मेरो भैँसी उँधो झऱ्यो कि भनेर हेरेको।
ए कराएपछि आउँछ?
चाल सुनेपछि आउँछ पनि।
पर्दैन? ए मिलपति
हाम्रो पालाको मिलपत्ती
राखेको मात्रै छ, कहाँ चाहिँ
कहाँ तिमी तपाईँको कहाँ राखेर हाल्नु कतिहाल्छ नि कहाँ तर बाको पनि यस्तै छ।
भात चाहिँ के हुन्छ? मेमोरी चाहिँ किन्नुपर्ने बेला हो, दुईवटा 64 जिबीको।
हो यार, साग किन्नुपर्छ। ए भयो, बाले सब्जी लाउनु भएको छ, सब्जी पनि खिचौँ ल यसमा।
मेरो गोड्नुपर्ने टोपी लाग्यो हजुर।
यो भत्की झर्दैन नि बा, यो भत्की झर्दैन नि।
झर्दैन भयो, झर्दैन, झर्नुहुन्न, झर्नुहुन्न, थामिन्छ।
फेरि म झऱ्यो भने त नि।
दुई चारजना बस्छ नि थामिन्छ। कोपी लगाएको छ, गोड्नुपर्ने छ।
यो चाहिँ किन बनाउनु भएको बा यो? म चढेको यो किन?
घाँस राख्न, घाँस घाँस हजुर।
ए घाँस तल राख्दा चाहिँ के हुन्छ?
तल यहाँ यस्तो हिलो हुन्छ, अनि बाख्रा पारा हुँदा त घाँस पाइराख्छ नि त, अब उनीहरूलाई तल राख्दा खसी हुन्छ, खाइदिन्छ नि। अब
अनि घाँस चाहिँ कहाँ काट्ने? जङ्गलमा गएर?
जङ्गलमा अस्ति अस्ति यो खस्रो हो, खस्रो पात झर्न आँट्यो, अब अर्को
खस्रो कुन हो?
ऊ त्यो डल्लो खस्रो।
यिनीहरू यो ठुल्ठुलो यो खान्छ?
अँ हो, मजाले नि, केही देखेन, यतिको मजाले खान्छ।
घोडा भएकोमा जाउँ बा पनि अनि जानुहुने होला मासतिर।
यसो गर्नु एकछिन। पानीको मुहान चाहिँ कहाँ?
पानीको मुहान चाहिँ यहाँ अलिक पछिल्लो छ भिरमा।
नालाबाट ल्याउनु भएको छ?
होइन होइन, कुलो कुलो खनेर।
कुलोबाट? कुलोको अलिकति खिचौँ,
हजुर
कुलोको खिचौँ। गिरेन लगेर पानी भर्नु भए। अँ पानी भर्दै गएर चाहिँ खिचौँ। अनि झोलातिर सबै के अरे यो सामानहरू यसो खिच्ने खिच्छ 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 5-6 किलो पनि 5-6 किलो खिच्छ।
देख्ने होला नि।
बा जाउँ बा, जाउँ जाउँ।
ल
ल फेरि थाप्नु त बा, थापिराख्नु है। ल तान्नु। कहाँबाट ल्याउनु? आफैले खनेर ल्याउनु भएको हो?
यो पर हो,
अनि यो चाहिँ पानी के के को लागि?
यो त त्यत्तिकै जान्छ नि बगेर, बस्तीहरूले उसो खान्छ
ए ल जाउँ।
हो।
गोठालो तिनै हुन् खेतालो।
घोडा अनि चाउचाउ पकाएर बा पनि जानुहुन्छ माथितिर भैँसी खेद्नु। भैँसी खेद्ने गर्छ।
बाटो यो गोठको चाहिँ किनार गरौँ। अब नफर्क्यौँ न हामी, एकैचोटि देखाउँछ।
खाजा खाएरै निस्क्यौँ कि
ए त्यसो भए त कि खाजा खान फर्क्यौँ?
घोडा चढ्नु? खाजा खाउँ अनि घोडा चढौँ, उँभो उँभै जाउँ।
होइन होला हौ,
हो, उता उतै जाउँ।
खाजा खाने टाइमै
यस्तो भयो भने फेरि
5 बजेतिर नै हिँड्ने, अझै 3 घन्टा छ।
उँभै खिच्दै जानु नि, भैँसी खेदेकोहरू खिच्नु पऱ्यो, कता अहिले हराउँछ।
हराउँछ यतै झर्छ नभने उता
एकछिन बस्नु छैन खालि
के गर्दै बस्नु तपाईँ?
दुई
नत्र झरिहाल्नु
औ बाटोको कुरो
पानी नपरेको। लु जाउँ त।
देखिन त यहाँ ऊ बाटो के गर यहाँ के के हो भनेर। मोबाइलबाट पनि खिच्नु पाएको भए राम्रो हुन्थ्यो, मोबाइलबाट पनि खिच्नु पाएको भए राम्रो हुन्थ्यो।
हजुर, होइन लु तपाईँ खिच्नु म।
उठ्नु त यो देखाउनु त के के हो तपाईँको?
यो तपाईँको यो दुधेर हो, गाईहरू भैँसी दुहुने। यो डेली हो, यहाँ लुगा फाटो राख्ने, यहाँ डेली।
डेली कहाँबाट त्यो ल्याउनु भएको तपाईँले?
यो गाउँमै बनेको, यहाँ तल खोस्टामा बनेको, नेवारले बनेको त्यो यो डेलीहरू।
तपाईँ सुत्ने उठ्छ नि यो यहाँ सुत्नुहुन्छ?
त्यहाँ सुत्ने म त्यहाँ बासापाडा बन्ने ठाउँ, बासापाडा छैन अहिले, तल्लोपट्टि माथिल्लोपट्टि बसेर बाँध्ने अनि टाट्नामा घाँस खान्छ ग्राम बासापाडा।
यो के हो त यो?
काँटी काँटी जिन काँटी
यसको काम?
घोडामा लाउने।
ए यो
भुने भुने चामल राख्ने।
यहाँ अहिले पनि चामल छ?
त्यहाँ चामल छ भित्र, त्यहाँभित्र दुईवटा कोठा छ, दुईवटा कोठा।
खोइ देखाउनु त कस्तो छ? आम्मामा, बाकसै हुँदो रहेछ नि।
बाकस
खोइ त चामल चाहिँ
ऊ
कति पाथी अट्छ हौ बाजे?
यहाँ पर्छ 5 कुरो
5-6 कुरो अट्छ एक कोठामा?
एक कोठामा। एक कोठामा
एउटामा चामल एउटामा दाल राख्ने होला।
एउटा पिठो, एउटा पिठो एउटामा चामल।
यस्तो बुन्नु तपाईँलाई पनि आउँछ?
मलाई आउँदैन, म त लोक हुन्छ। यहाँ गोठालाको भए पैसा यहीँ हुन्छ, यहाँ सानो सानो ठेकी यहीँभित्र हुन्छ। ठ्याक्क अनि गोठ झार्दा बोकेर हिँड्ने नाम्लो लाएर
यसलाई चाहिँ के भन्छ अरे बा?
Daily daily.
jelly Daily? खोइ यता देखाउनु त। होइन यता यता ऊ के के छ त्यहाँ?
यहाँ लुगाहरू के के सामान
ए तपाईँको पैसा सैसा भएको के के छ?
पैसा पैसा भएको जे भएको यहीँ हुन्छ, डेलीभित्र लुगा भएको यहीँ हुन्छ डेलीभित्र।
अहिले चाहिँ कहाँ सुत्नुहुन्छ अरे तपाईँ बासँग?
म यहीँ दुईजना अटिन्छ यो छिनमा।
यहीँ सुत्नुहुन्छ?
दुईजना यहीँ।
अनि बाहुनलाई त लात्ता छेत्रीले हान्नु हुँदा हुन्छ राईले,
अनि बुढा मान्छेसँग अलग्गै सुत्छु भित्रमा, बुढा मान्छे छेउमा, लाज त हान्दैन।
तपाईँले लात्ता हान्दैन?
म पनि आफूभन्दा ठुलो मान्छेसँग सुतेपछि नछोइकन।
ए तपाईँभन्दा ठुलो मान्छे कति 12-15 वर्षै जेठो होला।
म धेर नै तपाईँको उहाँ छोरा जस्तो मान्छे, उहाँ 85बाट उमेर गइसक्नु भएको छ, 85।
ए यो के हो यो बा?
यो खोर्सानी सुकाउने, खोर्सानी हरियो खोर्सानी ल्याएको सुकाउने।
तपाईँले बुन्नु भएको हो?
मैले भनेको उयो झक आलु राख्ने, यो डोकामा आलु छ नि आलु।
यो डोको झक तपाईँले नै बुन्नु भएको?
मैले भनेको डोको झकी आलु, आलुको खिच्नुहोस् नि।
आलु।
कहाँ फलेको यो?
अनि गाउँमा घरमा फलेको नि उँधो सोलन्ती मजाले।
गाउँको नाम? कति पुग्छ तपाईँलाई अब यो आलुले?
मलाई यो पोलेर खान, उसिनेर खान, तरकारी खान पुग्छ 10-8 दिन।
पोलेर पनि खानुहुन्छ, उसिनेर पनि, तरकारी पनि।
उसिनेर पनि तरकारी पनि। आलुको त
अनि नुन भुटुन?
नुन यी भुटुनी या तेलको भुटुन खाँदैछु गोठमा बसेर, तेलको भुटुन अहिले दुना
ए, गोठमा बसेर तेलको भुटुन खाँदा अचम्म भयो होइन, दुना नभएर।
अचम्ममा हजुर दुना नभएर सब छाउरा।
छाउरा कि छाउरी हो? छाउरा हो।
तपाईँहरूको त्यो बाट यसो बटार्नु हुन्छ नि, यो पनि यसो तान्नुपर्छ, यसो उँधो उँधो गयो भने उँभो तान्ने, यहाँ सिधा उग्रेन के उग्रे भए संसार देखिन्छ।
धुम्म धुम्म भयो कि बाँधिदिनु भएको छ तपाईँहरू,
धुम्म भयो। अन्नपूर्ण नजिकै त्यो बाँधिदिएको नि नभए हिँडिजान्छ उँधो नि।
किन भएको छ भनेर?
भएको छ। यहाँबाट तपाईँको अन्नपूर्ण त्यहीँ देखिन्छ, भजु त्यहीँ देखिन्छ, हिमाल त्यहीँ देखिन्छ नजिकै। अझ उग्रेन
कता आइसकेको छ नि,
मेरो भैँसी झरेको छैन होला।
लगभग 35 वर्ष
कत्रो कडाइ हो यो।
भएछ गोठ भने।
त्यो दुध तताउने कराई हो, अर्को सानो कराई छ, तरकारी छ बिहानको।
सुपवाला बनाउनु होइन त?
हजुर
हुन्छ ल, ठ्याक्कै तिनजनालाई पुग्ने गरी भए भइगयो नि।
हुन्छ लु, त्यति भए, त्यति भए हुन्छ हजुर भाइ।
ल ल ल ल।
हो र, उता त पानी आएर
के आउँछ होला?
हाम्रै टिम आउँछ बनाउने त।
डिमाइहाल्छ नि हजुर। अनि मसला भुटुन लाउने होइन,
हजुर
अँ, जसरी बनाउँदा पनि हुन्छ, अगाडि मसला लाउँदा पनि हुन्छ।
होइन मसला पछाडि
यस्तो फास्ट उमाल्दो रहेछ है लेखको दाउराले। ए लाग्छ, अब त्यही धेर हुन्छ।
यसलाई अब उ गर्नुपर्ने छ, मार्नुपर्ने छ दिमागको लागि
अनि यतिकै फुल्छ त भाले बिना?
खुलिहाल्छ नि, बच्चा पो निकाल्दैन।
फुल्छ नि त, बच्चा पनि निकाल्दैन।
अनि भाले बिना पनि फुल्छ?
अहो कस्तो नफुल्नु अनि
अनि भाले बिना चाहिँ कसरी फुल्छ हौ?
अनि कसरी तपाईँको बतासे फुल्छ नि भनेपछि त्यसो भए त तपाईँलाई थाहै रहन्छ है।
मलाई त थाहा छैन।
अँ
मान्छेले बच्चा जन्माउनुको लागि लोग्ने मान्छे चाहियो नै, अनि त्यतिकै त जन्मिँदैन।
चाहियो नै, जन्मिँदैन।
अनि पोथीले चाहिँ कसरी जन्माउँछ त, अचम्म क्या।
त्यही त हजुर।
घाम लाग्यो है बाहिर त।
लाग्यो
थोरै हुन्छ हुन्छ पुग्छ।
अहिले थप्नु
हस्, केले खानुहुन्छ त अब तपाईँ?
म त्यसै खान्छु।
एकछिन
बासी भात खानुहुन्छ अरे, तपाईँ पनि खानु, तपाईँ पनि थाप्नु ल।
थोरै बासी भातसँग खानु पर्यो।
थोरै लगाइदिनु त।
हस्
अँ हुन्छ पुग्छ।
थोरै ल भयो, हुन्छ।
त्यति नै।
अँ पुग्छ भयो।
हस्, अर्को मेरो चम्ची त कता, तिनवटा त चम्ची थियो मेरो। मकै खाएको
ल खाउँ है।
लु खाउँ। म एक डाँडले
होइन मलाई भयो बा, कति
खान्छु
खानु खानु पुग्छ पुग्छ खानु।
तपाईँ खानु न,
हुँदैन।
भयो भयो पुग्छ पुग्छ नगर्नु खानु।
म एक डाँडले खाने परेँ।
त्यही डाडुले खानु, बरु त्यो भरे खानु तपाईँ।
अँ ल यति खाने मैले मकै पनि खाएको छु।
हुँदैन हुन्छ।
हुन्छ हुन्छ ल
लु खाउँ। खोर्सानी टोक्नेमा
अँ टोक्ने
हजुर खोर्सानी हजुर मेरो अघि पनि यहाँ छ, त्यही खान्छु म। गिरो
एक धिरी खाइसक्नुहुन्छ।
बाजिन्छ अरे नि।
अँ अरे हातमा खोर्सानी दियो भने बाजिन्छ अरे।
डाडुले खाने कि त्यो कराई पनि सुप पनि लाउनु न घोप्टाएर।
नभने हुँदैन नि
अँ तागत दिन्छ नि यस्तोले।
हजुर।
यो खोर्सानी अब केमा चार्ज गर्नुहुन्छ अहिले? सोलरमा?
यहाँ त कहाँ छ र, उँधो तलतिर लाइनमा गर्छु नि, यहाँ त छैन हजुर।
ए म ट्राई गरिदिन्छु है त एकचोटि।
टाढै गरिदिनु त बिग्रेको छ कि छैन। लु लु हजुर गरिदिनु पऱ्यो टाढै।
लगाइदिनु।
यो पनि लगाइदिनु लु।
अँ
हस् त। अँ
तर त्यो चार्जरले त काम गर्दैन।
तै पनि गर्छ कि गर्दैन, मेकानिकले उ गरिहाल्छ नि। लु
एकदम सुरक्षित पुऱ्याइदिन्छ हजुर।
अँ सुरक्षित हजुर। अँ पाल्ने घोडा पाल्ने बस्ने।
पत्रकारितै छोडेर लाग्नु पर्ला है।
तर के हो नि त, जागिर भनेको जागिर नि गाँठे जुक्काले खान्छ, जाडो हुन्छ,
जाउँ हौ हजुर बा, अब त यो पनि ढङ्ग नपुऱ्याइ छाइयो भने त चुहिहाल्छ नि होइन?
चुहिहाल्छ नि तपाईँको। यहाँ जोडो, अनि जोडेपछि माथि सेफ्टी दिनुपर्छ एउटा, नभए त चुहिहाल्छ नि
ए अँ बोक।
तपाईँको। त्यो फाल्छन् कसैको छ, नभए त यतिखेर कहाँ पुग्छ नि मा देखिन्छ।
एउटा गोठ राख्ने ठाउँ यता हेर्नुपर्ने हो हजुर।
अँ गोठ त अब यही तारमा बनाउँदा नि भइगयो। तारमा पनि छ नि त यो हाम्रो अस्ति देवी पक्ष
हो त नि, हाम्रो वंशहरू नि
हजुर।
असैहरू त।
अँ जमदारहरू, जमदारका छोरा तिमीले नभए त ऊ त्यहाँनिर हेर्नु त, मेरो पहिरो गएको गएकै।
ए त्यहाँ गयो त है।
अँ ए लु यो भर्खर मेरो त मुद्दुमलाई यहाँ पठाउनु भएको।
यो भले चाहिँ राम्रो नहुने, त्यहाँबाट पनि बाटो बिग्रिँदैछ अनि बनाइहालेको छु नि। त्यो दृश्य त्यो यता अनि कता यता अलग भन्नुभयो ल। यो तल्लो मेरो गोठमा चाहिँ सानो हिँडेको छ, सानो। यो चाहिँ ठुलै तपाईँको। माथि यो सिद्ध थानमा तपाईँको पहिले अनि
यो माथिबाट सिद्ध थान भन्दैछ नि त होइन?
सिद्ध
यो नाक घुमेको ढुङ्गा चाहिँ खतरै लाग्यो मलाई।
खतरा नि यो त तपाईँको सत्यजुगको अनि लाग्यो। अब पछि अब घुम्ने हेर्ने भैँसी पनि देखेन, उभै लाग्यो, उभै लाग्यो होला।
होइन, तपाईँको भैँसी
अँ,
यतातिर लाग्यो,
भैँसी त अघाएपछि त उकालो चढ्नु अल्छी गर्छ नि।
अल्छी गर्छ नि हजुर। ओह्रालै हानियो कि क्या हो, यता हेर्छु एकपल्ट अनि उँधै पाइला होइन। तपाईँहरू आएको पाइलो यति अहिले गाई अघि उँधो झरेको पाइलो यहाँ फेरि उँभो गएको छ, यो होइन होला, हिजोको होला।
हो, हामी आएको पाइलो उँधै झरेको पाइलो छ। त्यो त हिजोतिरको खानुपर्छ अरे।
यो बजार लाग्ने स्थान हो है बाजे।
बजार लाग्ने छ। दुध अनि मह अनि
तपाईँ पनि रमाइलो गर्न आउनुहुन्छ यहाँनिर कहिलेकाहीँ?
काँचो गाईको दुध आइछ नि यो त, किन आइँदैन?
काँचो दुधमा चाहिँ
काँचो गाईको शुद्ध काँचो दुधमा हुँदैन।
ए उमालेको चाहिँ हुँदैन
काँचो दुधमा।
हो।
राति आगोकै आधारमा बस्नुहुन्छ है?